म सुशीला कार्कीलाई भन्न चाहन्छु, जुन दिन जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्धमा नारा घन्किँदै थियो, 2 करोड 67 लाख कोकोलाई तपाईँको जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्ध को को बोलिरहेका छन्, 2 करोड 67 लाख तपाईँले को कोलाई दिनुभयो? तपाईँको जेठो छोराहरूलाई दिनुभएको होइन? म प्रुफ दिन तयार छु, म प्रुफ दिन तयार छु। आउनुहोस्, कहाँ आउनुपर्ने हो? तपाईँको कस्टडीमा आउनुपर्ने हो कि अदालतमा आउनुपर्ने हो कि कहाँ आउनुपर्ने हो? यदि त्यो कुरा सत्य होइन भने म झुन्डिन तयार छु। यदि त्यो कुरा सत्य हो भने तपाईँ राजीनामा दिन तयार हो? चुनावको म्यान्डेट अगाडि सार्यो भने यो देशमा फेरि रक्तपात हुन्छ। यो देशका युवा चुप लागेर बस्ने पक्षमा छैनन्। भ्रष्ट दलाललाई यो देशको सत्ता र शासन सुम्पेर फेरि पनि तपाईँ यो देशमा चाहिँ विद्रोह गर्न खोज्दै हुनुहुन्छ, तपाईँ उम्किन खोज्दै हुनुहुन्छ। हिजो लखेटिकाहरू ढिलो लखेटिने छन्। तपाईँ यही रवैयामा अगाडि बढ्नुभयो भने यो लखेटिनीहरूको सर्ट लिस्टमा सुशीला कार्की लगायत को को नाम लिस्ट चाहिँ तय गर्नुपर्ने हो, त्यो हामीलाई थाहा छ। हामी फेरि पनि यो देशको माटोमा फेरि पनि हामी गोली खाएर ढल्न तयार छौँ, तर यिनीहरूका गलत प्रविधिसँग झुक्न हामी तयार छैनौँ। म्यान्डेट, हिजोको म्यान्डेटमा विद्रोही पक्ष र जेएनजीको कुनै पनि सहभागिता छैन भन्दै यो च्यातेर तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँहरू सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ गलत प्रविधिले तपाईँ आफ्ना निर्णय गर्ने, हामीले चाहिँ तपाईँका छोरा नातिले गरेका त्यही निर्णय चाहिँ हामीले सम्झिने, तपाईँले गरिदिनु पर्ने। कुनै पनि हालतमा यो म्यान्डेट राम्रो छैन, यो जेएनजीको पक्षमा छैन। तिनीहरूलाई मिलाऊ, सुशीला कार्कीलाई यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर तिनीहरूको मुख बन्द गराऊ भनेर आफ्ना गोजीका मान्छे लगेर, आफ्ना त्यही पकेटका मान्छे लगेर सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ तपाईँको हस्ताक्षर गराउने अनि हामीलाई चाहिँ विद्रोही पक्ष छैनन् भनेर हुन्छ। माइती घरमा तपाईँको हिम्मत छ, सुशीला कार्की नेतृत्वको सरकारको हिम्मत छ भने आउनुहोस्। घाइते पनि माइती घरमा हुनुहुन्छ, विद्रोही पक्ष पनि हामी माइती घरमा आउँछौँ, माइती घरमा हस्ताक्षर गरौँ। किन डराउनु भएको तपाईँहरू? सुशीला कार्की त तीनवटा दलसँग मिलेर अब राष्ट्रपति बन्ने लाइनमा हुनुहुन्छ। हामीलाई थाहा छैन, हामीलाई थाहा छैन भन्ने सोच्नुभएको तपाईँहरू। कुनै पनि हालतमा हिजो राति जसरी आफ्ना गोजीका मान्छे लगेर नाटक, तपाईँको नाटक रचेर जसरी हस्ताक्षर गर्नुभयो, त्यो म्यान्डेटमा हामी कुनै पनि हालतमा सहमति छैनौँ। खाका जसरी हाम्रो साथीहरूले च्यात्नु भएको छ योमा हाम्रो पूर्ण रूपमा सहमत छ। अर्को कुरा, हामी हिजो कुनै पनि 84को चुनाव 82मा सार्नलाई हाम्रा साथीहरूले तै गोली खाएको होइनन् कुरा हामीले भन्दै गर्दा जेएनजीहरू पनि तिमीहरू चुनावमा जान सकेनौ, तिमीहरू चाहिँ तिमीहरूको खुबी छैन, तिमीहरूको धैर्यता छैन भन्दै गर्दा हामीहरू के लगेर, के मुख लगेर चुनावमा जाने, के मुख लगेर चुनावमा जाने? शहीदको घरमा हामी भोट माग्न के मुख लगेर जाने? घाइतेको घरमा हामी भोट लगेर के मुख लगेर जाने? कसरी जाने? हिजो दलालहरूको भ्रष्टहरूको विरुद्ध बोल्दै गर्दा हाम्रा छोरा नातिले गोली खाए अनि तिनीहरूको रगतमा चाहिँ टेकेर फेरि चुनावमा आउने भनेर प्रश्न गर्दै गर्दा हामीले के मुख लगेर गरिब र शहीदहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ बयान दिने दलालहरू। अब फेरि पनि म धेरै कुरा भन्न चाहन्न, कसैले आरोप लगाउन चाहन्न। म के भन्न चाहन्छु भने यही तरिकाले सुशीला कार्की नेतृत्वको सरकारले यही रवैया र सेना परिचालित गर्यो, यो देशमा चाहिँ तपाईँको चुनाव गर्यो, आफ्ना गोजीका आफ्ना जेठा छोराहरू लगेर तपाईँको सिंहदरबार र बालुवाटारको तपाईँको बन्द कोठाभित्र चाहिँ हस्ताक्षर गर्ने अनि सिंहदरबारका तपाईँको भित्र चाहिँ तपाईँको 2-3 जना मात्रै विद्रोही पक्षले 2-3 जना मात्रै आवाज उठाएर केही हुँदैन। हामी 200-300 जनाले चाहिँ हामी साइन गरेर बहुमतले चाहिँ 10 बुँदे सहमति पारित गरेका छौँ भनेर चाहिँ तपाईँ थपडी बजाउने। सिंहदरबार र तपाईँको कार्यक्रम गर्दै गर्दा सिंहदरबार र बालुवाटारको गेट सक्षम र राम्रा युवाहरूलाई खोल्नुहोस् त, त्यहाँ विद्रोही पक्ष धेरै हुन्छ कि तपाईँको सरकारको थपडी बजाउने पक्षहरू धेरै हुन्छन्। आफ्ना गोजीका मान्छे लगेर बालुवाटार र सिंहदरबारको गेटमा राति चाहिँ तपाईँको मिटिङ गरेर 10 बजे सहमति गर्ने अनि यहाँ विद्रोही पक्ष छैन, यहाँ दुईजनाले मात्रै विरोध गर्ने भनेर हुन्छ। सिंहदरबारमा तपाईँको माइती घरमा आउनुहोस्, माइती घरमा गएर चाहिँ कार्यक्रम तपाईँको 10 बजे सहमति गर्न तपाईँहरू किन डराउनु भएको? तपाईँहरू कसको सरकार हो भन्ने कुरा त तपाईँ प्रश्न देखेन। अनि सिंहदरबारको गेटमा चाहिँ युवाहरूलाई प्रवेश निषेध गरेर तपाईँ अन्धकार रातमा चाहिँ सम्झौता पारित गर्ने अनि कोही पनि विद्रोही पक्ष छैन भनेर तपाईँहरू अम्किन मिल्छ।
जन्माएको त्यहाँ केही गर भनेर हो, मिलेर केही गर, भगवान्ले एउटै देशमा एकैचोटि पठाइदिनु भएको, मिलके राम्रो गर भनेर हो। जस्तो छ त्यस्तै छोडेर गयो भने त हामी आएको मतलबै भएन नि साथी हो। अझै त र म भनेर, यो र त्यो भनेर आफैमा लडेर टुटेर खुट्टाका तानेर झन् बर्बाद गर्यो भने त यो पृथ्वी हाम्रो होइन। पृथ्वीमा घुम्न आएका पर्यटक हौँ, 70.5 वर्ष घुम्छौँ अनि हामी जान्छौँ। आज हामी सँगै छौँ, अबको केही वर्ष पछाडि हामी नै हुँदैनौँ। त्यसपछि पछिल्लो पुस्ताले हामीलाई धिक्कार छ साथी हो। युवा पुस्तालाई ठुलो अवसर आएको छ। यो देश भ्रष्टाचार गरेका थिए, मेरो चाहना केही छैन ठुलो, देश डुबाएको थिए, भ्रष्टाचार गरेका थिए, नेताहरू आएको थिए, सबै खतम पारेका थिए, टक्क लाएर युवाहरूले विद्रोह गरे, लगेटे। आज 10 वर्षमा हेर त कस्तो देशलाई कस्तो बनाइदियो भन्ने होस् न। सम्भव छ साथी हो, सोच्नै सम्भव हो।
है। हाम्रो पुस्ता दुबई कतारको चौकीदारी गर्न जन्मेको होइन, हाम्रो पुस्ता अमेरिका अस्ट्रेलियाको भाँडा माझ्न जन्मेको होइन, हामी युरोपमा गएर उडेर कोदालो खन्न जन्मेको होइन, हामी हुम्ला गएर कोदालो खन्न जन्मेको, हामी ताप्लेजुङ गएर कोदालो खन्न जन्मेको, हामी महोत्तरी गएर धान रोप्न जन्मेको, हामी कैलाली गएर धान रोप्न जन्मेको, हामी अछाममा गएर उडेर संसारका बिरामीहरू ल्याएर उपचार गर्न जन्मेको। हाम्रा अहिले 5वटा महाअभियानहरू छन्। तपाईँहरू सबैजनाले साथ दिनुहोला। आजका दिनबाट मेरो खुट्टा तान्नेहरूलाई, मेरो विरोध गर्नेहरूलाई, मेरो ट्रल बनाउनेहरूलाई म कोटी कोटी प्रणाम गर्न चाहन्छु। हजुरहरूले अझै धेरै पपुलर बनाइदिनु, अझै धेरै विरोध गरिदिनु, अझै धेरै खुट्टा तानिदिनु, अझै धेरै ट्रोल गरिदिनु। अलिकति कम भयो पुगेन है त साथी हो, मैले अलिकति कमी महसुस गरेको छु यो कुराको। र विरोधीहरू पनि पहिला पहिलाका विरोधी फ्यान भयो, अहिले आएर साथीहरूले मलाई त गलत बुझाइरहेछु तपाईँलाई, तपाईँ त यस्तो हुनुहुँदो रहेछ भन्ने भयो। त्यही भएर नयाँ विरोधी चाहिएछ, नयाँ दुश्मन चाहिएको छ, देशभित्र पुगेन अन्तर्राष्ट्रिय चाहिएछ भनेर इन्डिया चाइना पनि अब हामी जाँदैछौँ, त्यहाँ पनि हामी मिलाउँदैछौँ। वैशाख 18 गते विश्व शान्ति सम्मेलन हामीले चाहिँ लुम्बिनीमा गर्दैछौँ। वैशाखको 2 गतेदेखि हामीले यहाँ भृकुटी मण्डपमा है कुलमान दाई म आज तपाईँलाई भेट्न जाँदैछु। तपाईँले चाहिँ एउटा मात्र जिम्मा दिनु, मैले यहाँ संसारको सबभन्दा खतरा प्रदर्शन स्थल हामी बनाउँछौँ, हामी नै लगानी गर्छौँ। 46 किलोमिटर बाटो त हाम्रै दाइले आफ्नै पैसाले पिच गरे है। नेपालमै रिमोटले चल्ने पुल बनाएको छौँ, पहिलो रकेट बनाएको हामी हो। र मिडिया साथीहरू के भन्न चाहन्छु भन्दा हामीले हुम्ला जुम्ला पुगेर 16,40,000 जनाको निःशुल्क उपचार गऱ्यौँ। कसैले लेख्यो? लेखेन नि त। नेपालभरि पुर्याउने मल बनायौँ, कसैले लेख्यो? तपाईँहरूले लेख्नुभयो, अलिअलि देख्नुभयो है। यो ठुला बडा मिडियाले देख्यो? देखेन नि त। हामीले 60 लाख बिरुवा रोप्यौँ, पैसा आउने बिरुवा अगरबत्ती बच्चा चन्दन अहिले पनि जहाँ म सफ्टवेयरमा देखाउँछु, कसैले देख्यो? देखेन नि त। नेपालमा हामीले जडीबुटी फ्याक्ट्री खोल्नुपर्छ भनेर चितवनमा जडीबुटी फ्याक्ट्री खोलेर 15 करोडको जडीबुटी एक दिनमा हामीले उत्पादन गर्न सक्छौँ, कसैले देख्यो? देखेन नि त। अहिले हामीले 51 बिहा नवलपुरमा जग्गा लिएर नमुना आवास बनाउँदैछौँ, कसैले देख्यो? देखेन नि त। नेपालको पहिलो रकेट हामीले गरुड भन्ने 2019मा उडाएको, कसैले देख्यो? देखेन नि त। नेपालको पहिलो ड्रोन हामीले 2018मा बनाएको, पाइनले गाडी चलाएको, सोलर स्कुटर चलाएको, कसैले देख्यो? देखेन नि त साथी हो। सिर्फ देख्यो त के लायो, के खायो, कहाँ गयो, होइन, के कस्तो भेट्यो, कस्तो भेट्यो। अर्को हामीलाई लागेको आरोप, कहिले रविलाई भेट्छस्, कहिले बालेनलाई भेट्छस्, कहिले हर्क भेट्छस्, कहिले कुलमान भेट्छु त अनि होइन, सबैलाई मिल्छन् कि मिलाउनु पर्यो भनेर भेटेको साथी हो। त्यसैलाई विरोध गरेछन्। अब यतालाई श्रेय उतालाई श्रेय, देश र जनताप्रति लागेको हामी है। हामी कसैको भक्त होइन, नेपालको देशको भक्त हो। हामी कसैको पछि लाग्दैनौँ, नेपाली जनताको विकास र नेपालको निकासतिर हामी अगाडि बढ्छौँ है त। यति भन्न चाहन्छु। र नयाँ पार्टीहरूलाई म हजुरहरूको जुनसुकै पार्टीमा आउन तयार छु, तर तपाईँहरूले हाम्रो एजेन्डा मानिदिन पर्यो। पहिला सुरु जेन्जीका एजेन्डालाई आफ्नो एजेन्डा बनाउनु पर्यो। जेन्जीको माग पुरा आजैदेखि बोल्न पर्यो, अहिलेदेखि बोल्न पर्यो। म प्रत्यक्ष कार्यकारी बनाउँछु भनेर भन्न पर्यो, म हत्यारालाई कारवाही गर्छु भनेर भन्न पर्यो, भ्रष्टाचारको छानबिन गर्छु भनेर भन्न पर्यो। तपाईँहरूले म गाजा पानी लोकल खाने नेपालका कुरा मैले यसलाई वैधानिक गर्छु भनेर भन्न पर्यो। नेपालमा शिक्षा स्वास्थ्य फ्री गर्छु, यसरी गर्छु भनेर भन्नु पर्यो है। नेपालमा वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र नेपाल बनाउँछु भन्नुहोस्। हामी जसको पनि पछाडि लाग्दिन्छौँ, जहाँ पनि पुग्दिन्छौँ। हामीले यो देश अरूले बनाइदिए विश्व पृथ्वी स्वर्ग बनाउन जान्छौँ। हामीलाई भारतमा उति इज्जत गरेछन्, चाइनामा उति इज्जत गरेछन्, अफ्रिकामा उति इज्जत गरेछन्। यही देश नभए नि हुन्छ, पृथ्वी स्वर्ग बनाउन हिँडेको हामी जान्छौँ, हामीलाई केही आपत्ति छैन। तर कसैले नबनाएपछि त हामीले बनाउनु पर्यो नि त है, कसैले नगरेपछि त हामीले गर्न पर्यो नि त। बिचरा हाम्रो कपिल पौडेल सर, उहाँले नेपालको ट्रान्सपोर्टलाई एउटा डाँडोबाट 100वटा डाँडा पारी जाने, फेरि त्यहाँबाट अर्को डाँडोमा जाने, हिमाल पार तर आध घन्टामा पुग्ने भनेर बनाएको कति वर्ष भयो सर भन्नु त है। नेपालमा 5 कक्षा पढ्दा ज्यान पाल्ने, 10 कक्षा त परिवार पाल्न सक्ने, सबैलाई शिक्षा बनाउँछु भने कति वर्ष भयो? कहाँ कहाँ जानुभयो, कहाँ कहाँ लड्नुभयो, के के गर्नुभयो? हामीले हाम्रो पहिलो देश भनेर हिँड्ने सरहरू वैदेशिक, उहाँलाई के आवश्यक थियो वैदेशिक रोजगार जोसुकै ठगिदिउन्, तर उहाँले दिनरात नभनिकन प्रकाशजीले गर्नुभएको छ। उहाँलाई के आवश्यक थियो कृष्णजीलाई है? जेन्जीको माग सबैजनाले ल हामी लड्छौँ, उहाँ पनि त गएर चुनाव लड्न सक्नुहुन्थ्यो नि त। हो, त्यो भएको हुनाले चाहिँ एकदम राम्रा व्यक्तिहरू एकजुट हौँ, नेपाली बनौँ, नेपाल भनौँ, एकजुट भएर अगाडि बढौँ। हाम्रा 5वटा महाअभियान छन्। एउटा चाहिँ पहिला देश महाअभियान, पहिला देश भनौँ, अनि जनता भनौँ, अनि आफू भनौँ। म बन्छु भन्दिनँ, केही फरक पर्दैन साथी हो, तर मेरो देश भन्नै पर्छ। मैले जित्छु जित्दिनँ त्यो पनि फरक पर्दैन साथी हो, तर नेपाली जनताले र रूपन्देहीवासीले जित्नै पर्छ। मेरो घर बन्छ कि बन्दैन फरक पर्दैन साथी हो, तर र यो राष्ट्रको धरोहर बन्नै पर्छ है त साथी हो। अर्को भनेको हाम्रो आत्मनिर्भर नेपाल महाअभियान, देशको खाउँ देशको लाउँ देशमै रमाऊ, हरेक पालिकामा हामीले सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाउँदै हिँडेछौँ। हामी रुकुम पश्चिम रुकुमको सिस्ने हिमालमा पुगेर सङ्कलन केन्द्र बनाइरहेछौँ। हुम्लाको सर्गेघाटमा पुगेर हामीले बनाइरहेछौँ। हामीले दार्चुलाको ब्यास र अपी हिमालमा पुगेर जडीबुटी रोपेर आएछौँ। हामीले ताप्लेजुङको पाथीभरा र यतातिर पाँचथरमा पुगेर त्यहाँ हामीले जडीबुटीका बिरुवाहरू रोपेर आएछौँ। त्यही भएर देश आत्मनिर्भर बनाउनका लागि गोठालो एप आउँदैछ, गोठालो वेबसाइट हाम्रो लन्च भइसक्यो, पेजहरू सबै हुँदैछ। तपाईँहरू सबैजनाले हामीले विदेशमा भएकाले पनि कसै न कसै खानुहुन्छ नि त साथी हो, नेपालको खाइदिनुहोस् न है, कसै न कसैको लाउनुहुन्छ, नेपालको लगाइदिनुहोस् न, कहीँ न कहीँ घुम्न जानुहुन्छ नेपाल आइदिनुहोस् न, कहीँ न कहीँ लगानी गर्नुहुन्छ नेपालमा गरिदिनुहोस् न। अनि बल्ल देश प्रेमको कुरा गर्नुहोस् कि साथी हो। नेपालमा बस्नेले पनि तरकारी किन्दा यो नेपालको हो कि होइन एकचोटि सोधिदिनुहोस् न है, फलफुल किन्दा यो नेपालको हो कि होइन एकचोटि सोधिदिनुहोस् न, कपडा किन्दाखेरि यो नेपालको ब्रान्ड हो कि होइन एकचोटि सोधिदिनुहोस् न है। अहिले हामीले गाँजा स्टोर भनेर 32 पुतलीमा, इटहरीमा होइन, बुटोलमा, बिर्तामोडमा बनाइसक्यौँ। देशका हरेक 77 जिल्लामा बनाउन चाहन्छौँ। र गाँजा वैज्ञानिक हामीले खान्ला भनेको होइन, भ्रम नफैलाऊ साथी हो। म गाँजा खाने होइन, छुटाउने डाक्टर हो। 5,000 जनाभन्दा धेरैको छुटाइसकेको छु साथी हो। रक्सी कसरी छुटाउने, गाँजा कसरी छुटाउने, ब्राउन सुगर कसरी छुटाउने, आउनुहोस् सिक्नलाई, बुझ्नलाई। मानसिक स्वास्थ्य के हो, पागलपन के हो, डिप्रेसन के हो, एन्जाइटी के हो, मैले बुझाउन सकेको छैन नेपाली जनतालाई, बुझाउँछु मैले। र मेरा कुरा अलिकति हावा लाग्नु सामान्य हो। मेरा कुरा बुझ्नका लागि तपाईँले 4 वेद पढेर आउनुपर्छ, डाक्टर पढेर आउनुपर्छ, अनि बल्ल बुझ्नुहुन्छ। एकैचोटिमा मेरा कुरा बुझ्नलाई तपाईँहरूको सम्भवै छैन। यो लोक मात्र होइन, 7वटा लोक, तलका 6वटा लोक, सब कुरा बुझेर आउनुपर्छ। पुराण, वेद, कुरान होइन, बाइबल सबै कुरा बुझेर आएपछि बल्ल हाम्रा कुरा बुझ्न सक्नुहुन्छ। पढ्नुहोस्, अध्ययन गर्नुहोस्। मैले भनेका साल गलत छन् कि, मैले भनेका खानी गलत छन् कि, मैले भनेको 1 अरब 98 करोड वर्ष पुरानो नेपालको इतिहास गलत छ कि, यो कुरा गलत छ भनेर भनिदिनुहोस् कसैले है। यति होइन भने मानिदिनुहोस्, कतिवटा साल छन् भनिदिनुहोस्, कति पानी गर्छ भनिदिनुहोस्, कतिवटा सुन खाइन्छ भनिदिनुहोस्, कतिवटा हिरा खाइन्छ भनिदिनुहोस् है। नेपालबाट पृथ्वी चलाउन सकिन्छ भनेर हामीले विश्व शान्ति सङ्गठन, एसियन युरोपियन सबै शान्ति सङ्गठन यही बनाएर यही ठाउँबाट संसारभरि ज्ञान र चेतना फैलाउने बाचा हामीले गरेका छौँ। हामी गर्छौँ है त साथी हो। नेपालले साथ नदिनुहोस्, हामी इन्डियाबाट गर्छौँ, चाइनाबाट गर्छौँ, अफ्रिकाबाट गर्छौँ है। पृथ्वी गाउँ हो, गाउँमा घुम्न आएका हामी पर्यटक हौँ। गाउँमा साह्रै धेरै पीडा भयो। यो अहिले युद्धको क्राइसिस पनि होइन, आर्थिक क्राइसिस पनि होइन, सोचको क्राइसिस हो, सोचको गरिबी हो, शिक्षाको गरिबी हो। हामीले सोच बदल्न चाहन्छौँ, शिक्षा बदल्न चाहन्छौँ, नीति बदल्न चाहन्छौँ। त्यही भएर सबैजनाको सोच बदलियोस्, सकारात्मक सोच होस्। मेरा लागि कोही आइदिनु परेन, नेपाल राष्ट्रका लागि आइदिनु। मेरा लागि कसैले केही गर्न पर्दैन। देशलाई आत्मनिर्भर गर्नका लागि तपाईँकै जमिन, तपाईँकै खेत, तपाईँकै बारी सदुपयोग गर्न आइदिनु। मेरा लागि कसैले केही दिनु पर्दैन। आफ्नो सन्तान सोचेर, आफ्नो भविष्य सोचेर, आफ्नो जन्मभूमि सोचेर त्यसका लागि केही गरिदिनु भन्न चाहन्छु। देश बनाउने यो सुनौलो मौका हो। यति यो मौका गुमायौँ भने फेरि यो मौका आउन अर्को 400 वर्ष कुर्नुपर्छ साथी हो, अर्को 200 वर्ष कुर्नुपर्छ होइन। 17,000 जनाले ज्यान गुमाएका प्रचण्डले प्रत्यक्ष कार्यकारी गराउँछु भनेर हो। अस्ति 77 जनाले 78 जनाले ज्यान गुमाएका यही प्रत्यक्ष कार्यकारी गराउँछु भनेर हो। सम्भव छ आमा, सम्भव छ ओमप्रकाश दाई, सम्भव छ कुलमान दाई, सम्भव छ महावीर पुन दाई, सम्भव छ जगदीश दाई, सम्भव छ। आजै क्याबिनेटबाट पास गरिदिनुहोस्, ड्याङ्की ड्याङ ल्याएर भ्रष्टाचारी र हत्यारालाई तुनिदिनुहोस् न। हामीले भोलिदेखि जय जयकार गर्दै विजय र्याली निकाल्छौँ, सुशीला आमा हाई हाई भन्दै हिँड्छौँ। हामीलाई के आपत्ति छ र? काम नगरेपछि त भन्नु पर्यो नि त। कसले भन्ने हजुरहरूलाई? हाम्रो कोला भन्ने हाम्रो आमा होइन र तपाईँ है? प्रधानमन्त्री भनेको देशको बाउ जस्तो हुनुपर्छ, गृहमन्त्री आमा जस्तो हुनुपर्छ। यहाँ त सौतेनी बा भए सौतेनी आमा भएर मात्र गाह्रो भएको है। अब अर्थमन्त्री सबै कुराहरू नेपालको हुनुपर्छ है त। नेपालमा एक वर्षमा 100 खरब कहाँबाट ल्याउँछस् भन्नु होला। हामीसँग सम्पूर्ण खाकाहरू, सम्पूर्ण विज्ञको टोली रेडी छ। हरेक नेपालीलाई कहाँबाट करोडपति बनाउँछस् होला। सालले मात्र पनि करोडपति हुन सक्छन्। मैले भनेको कुरा सही हो, हिसाब किताब गर्नु होला। एउटा साल काट्यो भने त्यसलाई फर्निचर बनाइनुहुन्छ। काट्ने भनेको होइन, एउटा काट्ने 10वटा रोप्ने हो साथी हो, एउटा रोप्ने होइन। अहिले एक पालिका 1 लाख बिरुवा रोप्दैछौँ हामीले, आफ्नै पालिकाबाट सुरु गरेको छु। अर्घाँची मालारानी वडा नम्बर 2 मा 10,000 बिरुवा रोपेर आएको छौँ। हामीले अहिले पनि रोपाइ चलिरहेछ त्यहाँनिर। प्रत्येक वडामा हामीले 10-10 हजार बिरुवा रोप्यो भने यो देशमा 10 करोड बिरुवा रोप्न सकिन्छ। 10 करोड बिरुवा भयो भने हामीले 1 करोड बिरुवा काटेर केही पनि फरक पर्दैन साथी हो। एउटैको करोड पर्छ भने करोड इन्टु करोड कति हुन्छ आफै हिसाब किताब गर्नुहोस्, त्यतिले करोडपति बनाउन पुग्छ। नेपालको पानी बेचेर वर्षमा हामीले 22 लाख हरेक नेपालीलाई बाँड्न पुग्छ। नेपालको खाने सदुपयोग गऱ्यो भने 26-26 करोड बाँड्न पुग्छ। नेपालको बाटो र ढुङ्गा बेच्यो भने प्रत्येक नेपालीको 12-12 करोड पुग्छ। कास नेपाल अरबपति बनाउने पैसा यहीँ छ। सोच गरिबो, शिक्षा गरिबो, नीति गरिबो र यो भनेको यो सरकार भनेको सुनौलो सरकार हो। न संविधान संसदलाई जवाब दिन पर्यो, न कसैलाई जवाब दिन पर्यो, कसैलाई जवाब दिन परेन। ढ्याङ्की ढ्याङ अध्यादेश ल्याइदिनुहोस्, पास गरिदिनुहोस् न, भइहाल्छ नि। यति हजुरहरू गर्न सक्नुहुन्न भने सक्दिनँ भन्नुहोस् भन्न चाहन्छु। पूर्णमदः पूर्णमिदं पूर्णत्य पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पुनर्मेव वशिष्ठते। हामी शून्यबाट सुरुवात भएको शून्यमै हराउने हो है। त्यही भएर हामीलाई मर्नुसँग पनि डर छैन, नाम र बदनामसँग पनि केही परवाह छैन। हामीलाई सिर्फ देश बन्नु पर्यो, पृथ्वी स्वर्ग बन्न पर्यो, सत्य र शान्तिबाट फैलिन पर्यो, नेपाली नेपाली हुन पर्यो, मिल्न पर्यो, एकजुट हुन पर्यो भन्ने कुराहरू हो। असत्यमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। हामी असत्यमा थोरै सत्य सर्न आएको, अन्धकारमा थोरै प्रकाश सर्न आएको, हामी मर्न लागेको देश र दुनियाँमा थोरै जीवन दिन आएको होइन। एकदमै कर्पूर गौरम करुणा अवतारम
हामीलाई सिंहदरबारको तपाईँको गेटमा अहिले पनि प्रवेश निषेध छ। हामी कालो ब्ल्याक लिस्टमा छौँ। हिजो हामी सिंहदरबारको बाहिर थिएनौँ। साँच्चीकै विद्रोही पक्षसँग, साँच्चीकै जेएनजीसँग, साँच्चीकै लडेका, हिजो लडेका, हिजो बाँचेका मान्छेहरूसँग यति सम्झौता गर्ने हो भने त किन अन्धकार रातमा गर्नु पर्यो? आउनुहोस् न माइती घरमा गरौँ। घाइतेहरू अहिले पनि माइती घरमा हुनुहुन्छ। घाइतेहरू अहिले पनि तपाईँको ट्रमा सेन्टरको बेडमा छटपटाइरहनु भएको छ। अनि
आएको, हामी केही लिन आएको होइन भन्दै सम्पूर्ण नेपालीहरू, सम्पूर्ण वीर गोर्खालीहरू र सम्पूर्ण एकदम देशभक्त नागरिकहरूलाई एकदम यो सङ्क्रमणकालीन घडीमा एकजुट भएर यो रासोपा होइन के अरू अरू श्रम संस्कृति पार्टी लगायत सम्पूर्ण शक्तिहरूलाई चाहिँ एकजुट भएर पहिला माग पुरा गरेर अनि मात्र चुनावको तयारी गरिदिनु हुन हार्दिक अनुरोध गर्दै जेन्जी र युवालाई अवमूल्यन नगरिकन नेपाल सरकारलाई उनीहरूको माग पुरा गरिदिन अनुरोध गर्दै यो सुनौलो घडीमा सम्पूर्ण युवाहरूलाई बधाई दिँदै नयाँ परिवर्तनको सुरुवात अब घोषणा गर्दै 26 गते हामी वीरगञ्जमा वीरहरूको गञ्ज वीरगञ्ज सोचौँ न है, वीरहरूको मोड बिर्ता मोड होइन, सोचौँ न हाम्रो ठाउँहरू सबै कुराहरू है, कपिल मुनिको कपिलास, कपिल वस्तु, पराशर ऋषिको नवलपरासी, हरेक व्यक्तिको नाम भगवान छ हो कि होइन? हरेक ठाउँको नाम भगवानको नामबाट छ हो कि होइन? हाम्रो देश स्वर्ग जस्तो छ हो कि होइन? हामी सबैभित्र भगवान छ हो कि होइन? बुझ्न नसकेको हो साथी हो, चाहिँ दिमागको ढक्कन बन्द भएर हो है। मेरो कुरा काटेर कसैलाई खुसी लाग्छ भने, मेरो ट्रोल बनाएर कसैलाई रमाइलो लाग्छ भने, म देशलाई बचाउन आएको, म नेपालीलाई हँसाउन आएको, मेरै अनुहार हेरेर कसैलाई हाँस उठ्छ भने हाँसिदिनुहोस्, बाँचिदिनुहोस्, नाचिदिनुहोस्। एकदम धन्यवाद दिँदै सबैजनालाई अझै धेरै विरोध गरिदिनुहोस् र अझै धेरै खुट्टा तानिदिनुहोस्।
आज त्यही दमन यो सरकारले पनि हेटौडाका जनताहरूलाई देखाएका छन्, हेटौडाका जनताहरूलाई दुःख दिएका छन्। म सोध्न चाहन्छु, 15 दिनमा तपाईँको पुस्तौँ पुस्ता बसेको घरमा कसरी चाहिँ 15 दिनभित्र खाली गर्न सक्छन् कुनै पनि व्यक्तिले? आफ्नो व्यवसाय 15 दिनभित्र कसरी खाली गर्न सक्छन्? काठमाडौँमा हामीले एउटा फ्ल्याट खोज्दाखेरि 3 महिना समय लाग्छ, 3 महिनाको टाइम दिन्छ। तपाईँहरूले 3 महिनाभित्र हाम्रो फ्ल्याट खाली गरिदिनु, तपाईँहरू अन्त सर्नु भनेर घरधनीहरूले भन्छन् भनेदेखि सरकारी कर्मचारी, सरकारी निकायलाई चाहिँ 15 दिनको अल्टिमेट दिने यो कस्तो नियम हो? 15 दिनमा कसैले आफ्नो घर खाली गर्न सक्छ? हामी विकास विरोधी होइनौँ। हाम्रो एउटा मात्र माग छ, क्षतिपूर्ति र मुआब्जा। हामी त्यसैको लडाइँ लडिरहेका छौँ। तपाईँहरूले भन्नुहुन्छ यो 50 वर्षदेखि चलिरहेको यो मुद्दा आज उहाँहरूले भत्काउनु भयो। धेरै गाली पनि गर्नुहुन्छ, सोसियल मिडियामा धेरै व्यक्तिहरूले गाली गर्नुहुन्छ, तपाईँहरू विकास विरोधी हो भनेर। हामी भन्न चाहन्छौँ हामी विकास विरोधी होइनौँ। हामी हाम्रो सबै जग्गा सरकारलाई दिन तयार छौँ, तर हामीलाई मुआब्जा चाहिन्छ, हामीलाई क्षतिपूर्ति चाहिन्छ। हामीलाई सरकारले लाल पूर्जा र नक्सा त्यत्तिकै फ्रीमा दिएका होइनन्। हामीले उहाँहरूलाई कर तिरेर, हामीले उहाँहरूसँग सबै काम आफ्नो सबै नियम पुरा गरेर हामीले लिएका छौँ। बारम्बार ती घरहरू किनबेच भइएको छ। एक महिना अगाडि मात्र 3 करोडको घर हेटौडामा किनबेच भएको छ। यदि सरकारले यो सरकारी जग्गा हो भनेदेखि उहाँहरूलाई कसले दियो, उहाँहरूलाई अधिकार कसले दियो त्यो ठाउँमा किनबेच गर्ने? त्यहाँको कर उठाउने अधिकार उहाँहरूलाई कसले दिएको छ? राज्य आज आफै चुकिरहेको छ। यो राज्य चुकिरहँदाखेरि म मिडियाका साथीहरूलाई पनि प्रश्न गर्न चाहन्छु, तपाईँहरू किन मौन बस्दिनुहुन्छ? राज्यले यसरी दमन गरिराख्दाखेरि, राज्यले यसरी जनतालाई लुटिराख्दाखेरि किन मौन बस्दिनुहुन्छ? हामीले त वर्षौँदेखि आवाज उठाइरहेका छौँ, जनताको आवाज लिएर सडकदेखि सदनसम्म पुगेका छौँ, तर पनि राज्य, पछिल्लो राज्य पनि मौन छन्। आज राज्यले जनताको जग्गा अतिक्रमण गरिरहेका छन्। हामीले राज्यको जग्गा अतिक्रमण गरेका होइनौँ। हामीसँग बकाइदा लाल पूर्जा छ, जग्गा पास गरेको नक्सा छ। हामीले राज्यको जग्गा अतिक्रमण गरेका होइनौँ। म फेरि पनि भन्छु, हामीले अतिक्रमण गरेका होइनौँ। राज्यले हिजो 20 गतेको दिन जनताको जग्गा अतिक्रमण गरिरहेका छन्। नियतवश मानव अधिकार उल्लङ्घन गरेर उहाँहरूले जनताको घर भत्काइरहेका छन्। मान्छे भित्र सुतिरहेको छ, डोजर बाहिर चलिरहेको छ। घर भत्काइसकेपछि प्रहरीहरूले, हामीले भिडियोमा प्रशस्त देख्न सक्छौँ, घर अगाडिबाट भत्काइरहेका छन्, भित्रबाट प्रहरीहरूले बच्चाहरूलाई निकालिरहेका छन्। यो कस्तो देशमा हामी बसिरहेका छौँ? यो कस्तो देशमा हामी बसिरहेका छौँ? के हामीले यो नागरिक सरकार, हामी जुन सरकारको आज वाहवाही गर्छौँ, अन्तरिम सरकार भनेर भनिरहेका छौँ, नागरिक सरकार के आज यसैको लागि हो? आज यो सरकार के यसैको लागि हो? नागरिकलाई दुःख दिनको लागि हो? किन बनेको यो सरकार? भदौ 23 र 24 को घटनालाई म फेरि पनि सम्झिन चाहन्छु। 76 जनाले आफ्नो बलिदान दिएका छन्, 76 जना बालबालिकाले आफ्नो बलिदान दिएर यो सरकार लिएर आएको हो। के हो यो सरकारको आधिकारिक? प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले आफै पनि बोल्नुभएको छ, हाम्रो यो सरकार चुनाव गराउनको लागि मात्रै हो। तर आज यहाँ घर भत्काइँदैछ किन? के आधारले उहाँले घर भत्काउँदै हुनुहुन्छ? चुनाव केन्द्रित उहाँले काम गर्नुपर्ने हो, घर भत्काउने अधिकार कसले दियो? अदालतमा, सर्वोच्च अदालतमा मुद्दा चलिरहेका छन्। एकजनाको एउटा ग्रुपको मुद्दालाई हेरेर के अरे सूचना निकाल्नुपर्ने आधार के छ? 5जनाको मुद्दामा रिट खारेज गरेको छ, अरू सबैको मुद्दामा रिट खारेज गरेको छैन। सबैको हकमा त्यही एउटा फैसला गरेको होइन, सबैलाई मुआब्जा दिएर मात्र भत्काउनु भनेका छन्। तपाईँहरूले आफै पनि, पत्रकार साथीहरूलाई म फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले एकचोटि ती सबै मुद्दाहरू स्टडी गरिदिनु होला। तपाईँहरूसँग छैन भनेदेखि त्यो मुद्दाहरू म पत्रकार साथीहरूलाई आफै पनि उपलब्ध गराउन चाहन्छु, मलाई सम्पर्क गर्नुहोला। केही व्यक्तिको मुद्दालाई हेरेर यसरी सूचना प्रकाशित गर्नु यो गैर कानुनी हो। आज जनताहरू रोइरहेका छन्। बाइपासबाट रोड भट्काउनलाई बाइपास रोड सञ्चालन गर्ने सडक डिभिजन, सडक चौडा गर्ने बेलामा वा हेटौडा बजारमा ट्राफिक बढी भयो भनेर चाहिँ त्यो बाइपास रोड सञ्चालन नगर्ने, त्यो पनि नियतवश हो। त्यहाँको ट्राफिक बढाउनको लागि यो रोड सानो भयो भन्नको लागि त्यो रोड सञ्चालन नगरिएको पनि हो। त्यहाँ पनि करोडौँको राज्यको बजेट लागेको छ बाइपास रोडमा, त्यो रोड किन सञ्चालन गरेन? मैले पटक पटक आफू पदमा रहँदाखेरि पनि मैले पटक पटक कुरा गरेका थिएँ। सिडिओ साहबहरू त्यहाँ विभिन्न सिडिओ साहबहरू आउनुभएको थियो, ट्रान्सफर भएर आउनुभएको थियो, उहाँहरूलाई भनेको थिएँ तपाईँहरूले ट्राफिक व्यवस्थापन गरिदिनु पर्यो, ठुला ठुला गाडी यसरी तपाईँहरूले चलाउन पाउनुहुन्न बजार एरियामा। उहाँहरूसँग उत्तर थिएन, उहाँहरूले केही पनि बोल्नु भएन, कुनै पनि सिडिओ साहबले केही पनि बोल्नु भएन। यो नियतवश गरिएको हो। म राज्यसँग एउटा मात्र के आशा गर्दछु भने यो घटना घटाउने जो जो व्यक्ति हुनुहुन्छ, जुन जुन पदमा हुनुहुन्छ, उहाँहरूलाई कारबाही होस्, उहाँहरूलाई कानुनको दायरामा लिएर आइयोस्। सर्वोच्च अदालतको आदेशको अवहेलना गर्नुभएको छ, मानव अधिकारको अवहेलना गर्नुभएको, मानव अधिकार हनन गर्नुभएको छ। महिला, बिरामी, बालबालिका कसैलाई पनि नहेरी आज उहाँहरूले निरन्तर डोजर चलाउनु भएको छ।
उहाँहरूलाई कानुनी दायरामा लिएर आउनु मैले यहीँबाट आशा गर्दै उहाँहरूसँग माग पनि गरेँ, यो सरकारसँग माग गर्दै म यहाँबाट बिदा पनि हुन चाहन्छु। धन्यवाद।